म पहिला त कस्तो अब बाँच्दिनँ होला जस्तो लागिरहेको थियो। अहिले त मैले सहयोगहरू सबैले गरिदिनु भएकोमा म फेरि अर्को जन्म लिएको जस्तै भइरहेछ। पुनर्जन्म लिनु पाउँदा खुसी लागिरहेछ।
Pathibhara channel.
दर्शकवृन्द नमस्कार, पाथिभरा च्यानलमा स्वागत छ। आज हामी परोपकारी कामको लागि काठमाडौँ गोकर्ण स्थित एकजना बिमारी रहेको घरमा आइपुगेको छौँ। प्रकाश नेम्बाङको श्रीमती माया लिङदम नेम्बाङ, जुन उहाँ केही समय अगाडिदेखि बिमारी हुनुहुन्छ र उहाँको दुईटै किडनी खराब भएको छ र उहाँलाई औषधि उपचार गर्नको लागि आर्थिक अभाव छ। उहाँको एउटा आर्थिक अवस्था पनि नाजुक देखियो। अहिले जुन यो घरमा उहाँहरू बसिराख्नु भएको छ, यो घरमा पनि टिनले को पाताले बारेको छ र यो पनि उहाँहरू चाहिँ एउटा भाडामा बस्नुभएको रहेछ। र उहाँको एउटा वेदना र बिमारीको एउटा बिमारी भर्खर 30-35 वर्ष पुग्नु भएको बिमारी हुनुहुन्छ होइन। यति सानै उमेरमा उहाँको चाहिँ दुईवटा मृगौला फेल भएको रहेछ। यो वास्तवमा अति नै दुःखद कुरा हो। र उहाँहरूको एउटा चोटमा, एउटा उहाँको घाउमा एउटा मलम लगाउनको लागि एउटा सहयोगी मनकारी मनदाताहरू जुन विश्वभरि छरिनु भएको छ, उहाँहरूले चाहिँ एउटा उहाँलाई बचाउनको लागि, उहाँले पहिला जस्तो उहाँको स्वास्थ्य थियो त्यस्तै स्वास्थ्यमा फर्काउनको लागि र उहाँको किडनी फेर्नको लागि र किडनी उहाँले आफ्नै भाउजूलाई दिँदै हुनुहुन्छ। र केही कुराहरू पछि कुराहरू यहाँ सम्बन्धित आज व्यक्तिले भन्नुहुनेछ। र आज यस सहयोग हस्तान्तरण गर्नको लागि समाजसेवी नायक कलाकार हाम्रो देवेन्द्र नेम्बाङजी आउनुभएको छ, कलाकार गायक नरेश वनेम लिम्बू आउनुभएको छ र भर्खर कोरिया बसेर आउनुभएका समाजसेवी, उहाँले यस्तो खालको समाजसेवा धेरैले गरिसक्नु भएको रहेछ भूपेन्द्र फागो, र उहाँले अहिलेसम्म धेरै सहयोगहरू गरिसक्नु भएको रहेछ। अघि हामी अनौपचारिक रूपमा कुराकानी भएको थियो। र आजको बिमारीलाई उहाँहरूले जुन विश्वभर रहेको मनकारी सहयोगदाताहरूले पठाउनु भएको सहयोग बिमारीलाई हस्तान्तरण गर्नुहुनेछ। र यो सहयोग कसरी उठ्यो, कहाँ कहाँबाट उठ्यो र बिमारीको बारेमा हैन, र उहाँको श्रीमान हुनुहुन्छ यहाँ प्रकाश नेम्बाङ, र उहाँले पनि आफ्नो कुरा राख्नुहुनेछ। र यहाँ सहयोग गर्नु आउनुहुने जुन एउटा महानुभावहरू स्रष्टाहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा राख्नुहुनेछ। र अब भने हामी एउटा मुख्य काम सहयोग बिमारीलाई सहयोग हस्तान्तरण कार्यक्रम छ र सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ हैन समाजसेवी कलाकार नायक अब देवेन्द्र नेम्बाङ, कलाकार समाजसेवी नरेश मोहन लिम्बू र यहाँ हाम्रो भर्खर कोरियाबाट आउनुभएका समाजसेवी व्यक्तिहरूले चाहिँ उहाँले अहिले सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ।
नमस्कार, म देवेन्द्र नेम्बाङ, 5 थर फाल्गुन 2, याम्बुङ, हाल काठमाडौँ। दर्शकवृन्द नमस्कार। सम्पूर्ण पाथिभरा च्यानल हेरेर बस्ने महानुभावहरूलाई मेरो तर्फबाट धेरै धन्यवाद नमस्कार भन्न चाहँदै, जति पनि हाम्रा मनकारी दाताहरूलाई अब जति हामी यो जुन धन्यवाद दिँदै, जुन हाम्रा इम्बुङ फाल्गुन 2 इम्बुङ 4 निवास वीरबहादुर नेम्बाङको छोरा कान्छा प्रकाश नेम्बाङको श्रीमती माया लिङदप नेम्बाङ लामो समयदेखि उपचारकै क्रममा हुनुहुन्छ र अब आफ्नो गाउँ घरको स्थिति धेरै नै नाजुक भएकोले कारणले गर्दाखेरि देश विदेशमा छरेर बसेका साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर चाहिँ अब जति पनि हाम्रो जुन यो पैसा उठाउनको लागि चाहिँ अब कुनै युकेमा हुनुहुन्छ होइन, कुनै अब कोरियामा, कुनै अब धेरै ठाउँमा छरिएर बसेका सबै नाम लिस्ट अब भूपेन्द्रजीले भन्नुहुनेछ। र जति पनि तपाईँहरूले देश विदेशमा रहेर अब विदेशमा कतिसम्म दुःख गर्नुपर्छ त्यो त हामीले पनि भोगेको छौँ। त्यही भएर धेरै दुःख गरे तपाईँको दिनको एक थोरै घाँस काटेर पनि तपाईँहरूले चाहिँ हाम्रा बिरामीलाई चाहिँ अब सहयोग गर्नुभएको छ। यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र जस अब चाँडै नै निको हुन्छ भन्ने चाहिँ हामीले पनि अब आशा गरेका छौँ। र तपाईँहरू जति पनि अब गाउँघरदेखि लिएर होइन देश विदेशमा छरिएर बसेका अब कोही कोरिया, कोही जापान, कोही तपाईँको दुबई, यथातत्र तपाईँको छरिएर बसेका हाम्रा दाजुभाइहरूले जति सहयोग गर्नुभएको छ होइन, तपाईँलाई म मेरै हृदयदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सानो सहयोगले नै उहाँको अब फेरि अब यो सानो उमेरमै यस्तो दुईटै किडनी फेल भएर बसेको छ होइन, हाम्रै अब गाउँघरको बुहारी भनौँ होइन। त्यसैले उहाँले अब एउटा अब बाँच्ने एउटा ऊर्जा, एउटा शक्ति त मिल्ने नै भयो र उहाँको अब ट्रान्सप्लान्ट अब चाँडै नै हुने छ भन्ने सम्पूर्ण सहयोगी दाताहरूलाई म इन्फर्म गर्न चाहन्छु। आज वितरण भएको पैसा चाहिँ 11,42,970 जम्मा हस्तान्तरण गरिएको छ। यो पैसा चाहिँ अब धेरै जस्तो चाहिँ अब हाम्रो देश विदेशमा छरिएर बसेका, अब यता हाम्रो नेपालमा चाहिँ हाम्रो अब यहाँ भूपेन्द्र छ र अब अरू तपाईँको यथातथ छरिएका मनकारी हाम्रा इम्बुङवासी होइन, कोही अमेरिकामा छन्, कोही युकेमा छन्, कोही दुबईतिर होइन, यसरी नै कोही कुवेततिर, यसरी छरिएका साथीहरूले नै सबैले त्यहाँ उनीहरूले पनि सबै साथीभाइहरूमा हात फैलाएर चाहिँ यसरी नै अब सङ्कलन अब तपाईँको सयौँ थुकी समुद्र भन्छ होइन, त्यसरी नै धेरैजनाले चाहिँ तपाईँको अब हातमा हात मिलाएर चाहिँ यसरी नै अब 2000, 3000, 5000, 10,000, 20,000 गर्दै यो पैसा जम्मा गर्न सफल भएका छौँ होइन। यो हाम्रो टिमहरू सफल भएका छन्। सम्पूर्ण टिम जति पनि जहाँ जहाँबाट चाहिँ लागि परेर चाहिँ तपाईँको अब फोन मार्फत, मेसेन्जर मार्फत होइन, जति पनि तपाईँको कष्ट गरेर चाहिँ उहाँहरूले चाहिँ लागि पर्नुभयो। यसरी नै तपाईँको लागि परेकोले गर्दा नै यतिसम्म हामीले चाहिँ अब जम्मा गर्न सकेको छौँ। र अझै पनि तपाईँको अब यति पैसाले नपुग्ने सम्भावना देखिन्छ यहाँ अब बिरामीको समस्या बुझ्दाखेरि। र अझै पनि हाम्रा अब जताततै छरिएर बसेका हाम्रा साथीभाइहरूलाई म दिदीबहिनी दाजुभाइहरूलाई के आह्वान यहीँबाट गर्छु भने अझै पनि केही सहयोगको अपेक्षा गरिरहनु भएको छ उहाँहरूले होइन। किन ट्रान्सलेट भनेको अब एउटा मात्र भयो भए त्यति खर्च नहुन्थ्यो होला। यहाँ चाहिँ अब दुइटै किडनी खराब भएकोले गर्दाखेरि अलिक यति पैसाले पुग्दैन भन्ने मलाई चाहिँ अब लागिरहेछ। किनभने मेरो आफ्नै पनि आमाको किडनी ड्यामेज भएर मैले लामो समय उपचार गरेको थिएँ होइन, ट्रान्सलेट गर्नु मिलेन होइन। त्यही भएकोले अब जो जो परेको छ उसले नै थाहा हुन्छ होइन, जसले भोगेको छ उसले थाहा हुन्छ। त्यही भएर अझै पनि म चाहिँ के भन्छु भने हाम्रा प्रकाश भाइ र हाम्रा माया लिङ्गदम नेम्बाङलाई अझै पनि अब देश विदेशमा छरिएर बसेका हाम्रा सम्पूर्ण इष्टमित्रले चाहिँ अझै पनि माया गरिदिनु हुन म अनुरोध गर्दछु यही पाथिभरा च्यानल मार्फत। किन
अब यस्तो परोपकारी काममा जुन आएर जुन बिमारीलाई दुईवटा किडनी फेल हुनुभएको माया लिङदङ नेम्बाङलाई सहयोग गर्नुभयो होइन, यस्तो परोपकारी काममा आएर यहाँ यसरी सहयोग गर्नु पाउँदा कस्तो महसुस भएको छ?
यो त मलाई एकदमै गर्व लागिरहेछ होइन। अब किनभने म पनि लगभग लामो समयदेखि यी सामाजिक कामहरूमा नै लागेर म पनि अलिक अलिक अगाडि बढिरहेको छु होइन। किनभने मैले पनि अब हाम्रो एउटा सानो नेम्बाङ समाज छ, नेम्बाङ समाजमा बसेर युवा प्रमुख भएर मैले निकै रोल खेलिरहेको छु। म त सानै बच्चादेखि नै अलिकति दुःख पीडामा भएकोहरूलाई चाहिँ मैले थाहा भएदेखि चाहिँ मैले सक्नेसम्म चाहिँ अहिलेसम्म सहयोग गरेको छु। र मेरो अगाडि जो कोही पनि हात फैलाएर आयो भने चाहिँ मैले खाली हात पठाएको चाहिँ मलाई थाहा छैन। किन म आफै गाउँमा हुर्किएर होइन, म सानै उमेरदेखि नै तपाईँ धेरै दुःख पाएर होला होइन। अब जस दुःख जो कोही पनि तपाईँको दुःखमा परेको अथवा सानो अब त्यो तपाईँको चोट परेकोमा चाहिँ मलमपट्टि लाग्छ भने यो गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भित्रैबाट हाम्रो भावना हो। र जति पनि अब हाम्रो यहाँ धेरैजना हुनुहुन्छ, यहाँ 100-200 जना हुनुहुन्छ होला यहाँ दाताहरू होइन, उहाँहरूले यहीँ जुन हाम्रा भाइ बुहारीको चाहिँ तपाईँको जुन सानो घाउमा चाहिँ मलमपट्टि लगाउने काम गर्नुभएको छ, उहाँहरूले धेरै धेरै धन्यवाद दिन्छु। र मैले पनि यसरी नै अब सामाजिक कामहरूमा चाहिँ पहिलेदेखि काम गर्दै ल्याएकोले गर्दाखेरि यसरी मैले पनि सहयोग गर्नु पाउँदाखेरि म पनि धेरै खुसी छु।
नमस्ते, म कलाकार, गायक तथा व्यावसायिक नरेश बनियान। विशेष हामी यहाँ गोकर्णमा एउटा परोपकारिक कामहरू लिएर आएका छौँ। यहाँ पाँचथर इम्बुङ निवासी बुवा वीरबहादुरको छोरा कान्छा प्रकाश नेम्बाङको श्रीमती माया लिङदेन नेम्बाङ चाहिँ दुइटै किडनी फेलर भएर उपचारको क्रममा यहाँ काठमाडौँ गोकर्णमा बसिरहनु भएको छ। अनि जति पनि यो बिरामीलाई देखेर बिरामीको स्वास्थ्यलाई प्रार्थना गरेर चाहिँ जति पनि देश विदेशबाट चाहिँ सहयोग गरिदिनु भएको छ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। जति पनि हामी नेपालीहरू यस्तो छौँ कि होइन, यति ठुलो मन छौँ कि होइन, आफ्नो छोराछोरीहरूको मुख काटेर घाँस काटेर पनि एक दुई पैसा एक दुई पैसा गरेर अहिले लगभग 11,42,900 लगभग लगभग 12 लाखको हाराहारीमा जति पनि सहयोगदाताहरूले सहयोग गर्नुभएको छ हृदयबाट नै बिरामी परिवार लगायत म मेरो प्राइभेट व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर सबैलाई धन्यवाद तै छ। जति पनि देश विदेशमा रहेर चाहिँ सहयोग गर्नुहुने होइन, हाम्रो युकेमा हुनुहुन्छ पुनम फागो लगायत सम्पूर्ण जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो प्राइभेटबाट पनि प्लस चाहिँ हाम्रो मेरो चाहिँ ससुरालीहरू पर्नुहुन्छ, उहाँहरू चाहिँ बिरामीहरू चाहिँ होइन, मेरो ससुरालीको तर्फबाट र मेरो तर्फबाट त्यही हजुर।
तपाईँ यहाँ आएर जुन बिमारीको वास्तविक देख्नुभयो होइन, बिमारी देख्नुभयो, यहाँ यसरी बसिराख्नु भएको छ, तपाईँले कस्तो महसुस भयो?
हजुर हजुर
जस्तो उहाँले यो उपचार सहयोगको लागि आवश्यक नै देख्नुभयो, कस्तो देख्नुभयो?
एकदमै आवश्यक हो, आवश्यक भएर नै यो कार्यक्रम चाहिँ अगाडि बढाएको हो। अब सबैले देखिहाल्नुभयो, एउटा सानो एउटा होइन टिनले बारेको एउटा टहरोमा त्यो पनि लिजमा लिएर चाहिँ मेरो सालो केटो होइन बसिरहनु भएको छ। यही दुःख हेरेर सम्पूर्णले सहयोग गरिदिनु भयो होइन। अघि पनि भने फेरि पनि धन्यवाद दिन चाहन्छु। अझै पनि होइन यस्ता अब पीडितहरू लाखौँ छन् नेपालमा, हामी सबै मिलेर उपचार गर्दैछौँ, हातेमालो गर्दैछौँ, यही म अनुरोध गर्दछु।
यही क्रममा बिमारी है जुन दुईवटा किडनी खराब भएको छ होइन, तपाईँ पछाडि हुनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई चाहिँ उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जति सक्दो भाइले होइन उपचार अगाडि बढाउनुहोस् होइन। अब यतिले त नपुग्ला, यो यति खर्चले नपुग्ला होइन। अझै पनि अब सहयोगदाताहरूलाई होइन उहाँको दुःख होइन उहाँहरूको सम्झेर सहयोग गरिदिनु होला। त्यही हो, नानीलाई चाहिँ होइन शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विशेष अब यो सहयोग एउटा सानो छोरा 8-9 वर्षको हुनुहुन्छ होइन, उहाँहरूको त्यो छोराको भविष्यको निम्ति पनि यो सहयोगलाई म त्यसरी पनि मान्न चाहन्छु होइन। बिमारीको त बिमारी नै भयो होइन, उहाँको छोरा 9 वर्षको हुनुहुन्छ, उहाँको लागि पनि तपाईँहरूले हेरिदिनु भयो। जति पनि होइन सहयोग गर्नुहुन्छ धेरै बनिसके, धन्यवाद नै दिन चाहन्छु।
नमस्कार, म भूपेन्द्र फागो। आज हामी काठमाडौँको गोकर्ण स्थित छौँ र हाम्रो पाँचथर जिल्लाको फाल्गुनन्द 2 साबिक याम्बोङ 4 नम्बर निवासी प्रकाश नेम्बाङको श्रीमती माया नेम्बाङ लिङदम बिरामी हुनुहुन्थ्यो र उहाँ बिरामीलाई चाहिँ सहयोगको लागि हामीले एउटा अभियान चलाएका थियौँ। यो अभियान करिब 1 महिना चलाएका थियौँ र उहाँको चाहिँ दुईटै मृगौला फेल भएको रहेछ, तर मृगौला चाहिँ ट्रान्सप्लान्टको लागि उहाँको आफ्नै भाउजूले दिने वचनबद्धता अनुसार नै हामीले उहाँलाई केही खर्च आवश्यक पर्ने उपचारको लागि अहिले ब्लू क्रसमा उहाँहरूको अहिले उपचार पनि भइरहेको छ। त्यसको लागि चाहिँ हामीले अभियान चलाएर अब अहिले हामीले जम्मा जम्मी विभिन्न देशबाट 11,42,970 कलेक्सन गरेर यहाँ चाहिँ हस्तान्तरण गरेका छौँ। जसमा चाहिँ अब विशेष सहयोगी दाताहरू सम्पूर्णलाई जुनसुकै देशबाट रहनु भए तापनि होइन, कोही मलेसिया, कोही कतार, कोही दुबई हुनुहुन्छ लगायत अन्य अन्य राष्ट्रहरू युके, युएसए, त्यहाँदेखि कोरिया, हङकङ लगायतका देशहरूबाट सहयोग प्राप्त भएको छ। जुन सहयोग चाहिँ हामीले यहाँ हस्तान्तरण गरेका छौँ र उहाँ सम्पूर्णलाई विशेष धन्यवाद। र विशेष धन्यवाद चाहिँ हाम्रो यस सहयोग गर्नुहुने दाताहरूलाई त धन्यवाद नै छ, लगायतका हाम्रो अभियन्ताहरू विभिन्न देशबाट अभियन्ताहरू रहनुभएको छ। जुन जुन देशबाट आएको रकम पनि म भन्न चाहन्छु। हाम्रो युकेबाट हुनुहुन्थ्यो पुनम नेम्बाङ र सुवर्ण नेम्बाङ, उहाँहरू अभियन्ता हुनुहुन्थ्यो। उहाँहरूको जुन पहलमा पैसा चाहिँ त्यो युकेबाट चाहिँ 7,40,000 कलेक्सन भएको थियो। त्यसै गरी हङकङमा चाहिँ दिप्सन नेम्बाङ हुनुहुन्थ्यो, उहाँको पहलमा 1,69,026, त्यहाँ चाहिँ उहाँ लगायत याक्थुङ नेम्बाङ समाज हङकङ भन्नेको संयुक्त पहल रहेछ हङकङबाट चाहिँ। त्यस्तै गरी युएसएबाट मिथुन नेम्बाङ हुनुहुन्छ, उहाँको पहलमा चाहिँ 90,916। अनि कोरियामा चाहिँ मिराक नेम्बाङ हाङकिङ उहाँको टाइटल नेम, उहाँको पहलमा चाहिँ 41,500। र इन्डियामा चाहिँ जीवन फागो हुनुहुन्थ्यो, उहाँको पहलमा चाहिँ 18,400। त्यसै गरी नेपालमा म आफै नै स्वयं भूपेन्द्र थिएँ होइन, जहाँ चाहिँ 89,750 र अन्य मुलुकबाट चाहिँ अन्य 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 मुलुकबाट 23,000 गरेर जम्मा जम्मी 11,42,970 जम्मा कलेक्सन भएको थियो। सम्पूर्ण अभियन्ताहरूलाई धन्यवाद, साथै सम्पूर्ण सहयोग गर्नुहुने दाताहरूमा विशेष विशेष धन्यवाद। र अझै पनि उहाँहरूको सहयोगको लागि आर्थिक अभाव नै देख्छु म, त्यसैले अझ पनि सरसहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्छु, किनकि उहाँ भर्खर यतिखेर 30 वर्षको मात्रै हुनुहुन्छ, छोरा 8 वर्षको छ होइन, जुन छोराको भविष्यलाई हेरेर पनि सरसहयोग गरिदिनु हुनको निम्ति सम्पूर्ण मनकारी, समाजसेवी, बुद्धिजीवी लगायतका सम्पूर्ण राजनीतिक व्यक्तित्वहरूमा म विशेष आग्रह गर्न चाहन्छु।
तपाईँको छेउमा चाहिँ बिमारी हुनुहुन्छ, उहाँको श्रीमान गार्जन हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब यो पैसा कसरी सदुपयोग गर्ने होइन, र जुन यो सहयोगको बारेमा र उहाँले के सल्लाह दिनुहुन्छ दुवैजनालाई?
अब म यो पैसा चाहिँ उहाँले उपचारको लागि सही सदुपयोग गर्नुहोस्। अब शीघ्र स्वास्थ्य लाभको कामनासहित यो पैसा चाहिँ सही ठाउँमा प्रयोग होस् र उपचार होस् भन्ने नै उहाँहरूलाई उपचार गर्नुहोस्, यो अन्य क्षेत्रमा उपचार गरे लगानी नगर्नुहोस् भन्ने खालको सरसल्लाह दिन चाहन्छु प्रकाशजीलाई।
बिमारीले चाहिँ कसरी हौसला दिनुहुन्छ, कसरी प्रेरणा दिनुहुन्छ?
बिरामीको अब यो मृगौला चाहिँ अब भाउजूले दिने भएपछि जहाँसम्म मलाई लाग्छ त्यसले चाहिँ अब अहिले हाम्रो प्रधानमन्त्री समेत बाँचिरहनु भएको केसहरूले गर्दाखेरि एकदमै उहाँको चाहिँ हुन्छ नै, उहाँ बाँच्नुहुन्छ नै। त्यही भएर उहाँलाई चाहिँ एक खालको आफ्नो इम्युनिटी पावर चाहिँ बढाएर बस्नुहोस् भनेर नै, मनोबल बढाएर बस्नुहोस् भनेर नै उहाँलाई म सल्लाह दिन चाहन्छु।
अनि तपाईँले चाहिँ यो एउटा समाजसेवा चाहिँ धेरै अगाडिदेखि गर्दै आउनुभएको रहेछ र तपाईँको पहलमा, तपाईँको संलग्नतामा चाहिँ अब धेरैले नयाँ जीवन पनि पाउनु भएको रहेछ होइन। अहिले पनि हामी यो काठमाडौँको यो गोकर्णमा होइन पानी पर्दै हिलोको बाटो हामी लड्दै र पड्दै आइपुग्यौँ होइन। तपाईँले यसरी बिमारीलाई सहयोग गर्नु पाउँदाखेरि होइन तपाईँको जुन अब यहाँ तिनजना आउनु भएको छ होइन, कस्तो महसुस हुन्छ?
म आफैलाई त एकदम आत्मसन्तुष्ट मिल्छ होइन। अब टक्क अब सरसहयोग बिरामीलाई गर्न पाउँदा समाजको अभियन्ता भएर कसैको जीवन दान गरे जस्तो होइन, कसैको जीवन बचाउँदाखेरि हामीलाई चाहिँ मलाई चाहिँ होइन एक खालको आनन्दको अनुभव र सन्तुष्ट मिल्ने र उहाँहरूको चाहिँ जीवन अझ बाँचेर मलाई आहा तपाईँहरूले चाहिँ गर्दा म चाहिँ बाँचेँ भन्ने खालको उहाँहरूले भन्दा झन् एक खालको प्रफुल्ल हुने होइन, त्यस्तो खालको महसुस चाहिँ एकदम हुन्छ मलाई चाहिँ।
अन्त तपाईँ यहाँ आएपछि जुन उहाँहरू यो टिनको र जुन पाताले चाहिँ बारेर बस्नु भएको छ, यो भाडामा बस्नु भएको रहेछ होइन, यहाँको वस्तुस्थिति हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
अब यो हेर्दा त अत्यन्तै अब दुःख लाग्दो नै छ होइन। अब यो चाहिँ अझै उहाँहरूको यो लिजमा बसेर गरिरहनु भएको छ। अब यहाँबाट अलिक उपचार गर्न नजिक हुन्छ भनेरै उहाँहरू यहाँ अझै टाढोबाट आउनुभएको रहेछ। अब यो हेर्दाखेरि दुःखदायी छ। अब अझै यसलाई चाहिँ हामीले सरसहयोग सहयोगीहरू दाताहरूले अझै यसमा चाहिँ यो हेरेर उहाँहरूले सरसहयोग गर्नुभयो भने अझै राम्रो हुने थियो र अलिक प्रगति हुने थियो भन्ने नै म चाहन्छु।
अन्त्यमा होइन जुन तपाईँहरू सहयोग गर्ने जुन अब तपाईँहरू आउनुभएको छ तिनजना, अघि मैले नाम भनिसकेँ होइन, अब तपाईँहरूको तर्फबाट जुन सहयोगीहरू दाताको तर्फबाट अन्तिममा पाथिभरा च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण पाथिभरा च्यानल हेरिरहने दर्शकहरूलाई चाहिँ सर्वप्रथम चाहिँ अब पाथिभरा च्यानलको सञ्चालक होइन लाई धन्यवाद र यसरी पाथिभरा च्यानल हेरिरहनु सम्पूर्ण साथीहरूलाई चाहिँ सरसहयोगको लागि, बिरामीको सरसहयोगको सहयोगको लागि पनि दानको लागि पनि आग्रह गर्छु र पाथिभरा च्यानललाई धन्यवाद भन्न चाहन्छु, विशेष आभार व्यक्त गर्न चाहन्छु यहाँसम्म आएर सहयोग गर्नुभएकोमा।
भन्नुहोस्।
नमस्कार, म प्रकाश नेम्बाङ, बिरामी माया लिङ्दमको श्रीमान। जसरी तपाईँहरूले देश विदेशबाट यसरी अब सहयोग गर्नुभएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद म दिन चाहन्छु। जसरी अब विदेशबाट अब सहयोग गर्नुभएको छ र हाम्रो यहाँ यत्रो पानी परिरहेको छ, यहाँसम्म अब हाम्रो देवेन्द्र नेम्बाङ, साथै नरेश वनेम, भूपेन्द्र वनेम, यहाँले अब यहाँसम्म अब सहयोग अब हस्तान्तरण गरिदिइसक्नु भएको छ उहाँहरूलाई लगायत देश विदेश अब छरिएर बस्नु भएका अब साथी भाइ दिदी बहिनी दाजु अब भाइ भाउजू इष्टमित्र सबैलाई मुरी मुरी अब धन्यवाद छ।
अनि यो बिमारी चाहिँ कसरी उहाँलाई चाहिँ दुईवटा किडनी खराब भयो, यसबारेमा संक्षेपमा भनिदिनुहोस् न छोटकरीमा।
यसमा चाहिँ लगभग हामी 4 वर्ष अगाडि पनि किडनीमा पत्थरको अपरेसन गरेका थियौँ। त्यसको लगभग 4-5 वर्ष पछाडि चाहिँ अब 81 अब त्यस्तो कुनै सिम्टम चाहिँ केही देखाएको थिएन। 81 चाहिँ सास फेर्न गाह्रो भएको थियो र अब यहाँदेखि तपाईँको अलिक 4-5 मिटर पर हिँड्न नसक्ने, खुट्टा गल्ने भएको थियो। त्यसै गर्दै अब एक हप्ता जति चाहिँ अब चिसो लाग्यो होला, अब त्यस्तो के भयो होला भनेर क्लिनिकको औषधि दिँदै एक हप्ता जति कोठामा बसियो। त्यसपछि साह्रो भएपछि फेरि गङ्गालालमा झारियो, मुटुको समस्या होला भनेर। त्यसपछि अब तत्कालीन चाहिँ अब इमर्जेन्सी डायलिसिस गर्नुपर्छ भनेर त्यहाँबाट रिफर गरिदियो तल वीर हस्पिटलमा।
अब जुन बिमारी हुनुहुन्छ होइन, अब बिमारीको चाहिँ अब आगामी उपचार चाहिँ कसरी गर्ने सोचमा हुनुहुन्छ र उहाँलाई चाहिँ उहाँको त दुइटै मृगौला खराब भएको छ होइन, अब उहाँले मृगौला दान दिने मान्छे नाम अघि भन्दै हुनुहुन्थ्यो होइन, कसले दान दिने हुनुहुन्छ र अब आगामी उपचार कसरी गर्ने होइन, यति रकमले अब उहाँको उपचार पुग्छ पुग्दैन जानकारी गराउनुहोस् न।
हजुर हजुर हजुर। ए अब किडनी चाहिँ अब श्रीमतीकै बाउजूले दिने हाम्रो कुरा भइसकेको छ र आगामी अब अझै अब आर्थिक अपुगमा फेरि पनि म आग्रह गर्न चाहन्छु, आशा राखेको छु। अब
किडनी चाहिँ कुन ठाउँमा कुन हस्पिटलमा चेन्ज गर्ने कुरा भएको छ?
किडनी चाहिँ अब तल ब्लू क्रसले चाहिँ अब हामीलाई दुईवटा हस्पिटल दिएको छ, तपाईँ टिचिङ र भक्तपुर धर्मभक्त अब अङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ पठाउनु भएको छ। हामी चाहिँ उता भक्तपुरमै प्रोसेसिङ चाहिँ त्यहीँ सुरु गरिसकेका छौँ।
जुन तपाईँ अहिले यो टिनको पाताले बारेको घरमा बस्नु भएको छ, यो कस्तो घर हो, तपाईँ यहाँ कसरी बस्न आइपुग्नु भयो?
यहाँ पहिले बसे मेरो माथि नगरकोट हो, नगरकोटदेखि अब टाढा हुने भयो, हप्तामा दुईपल्ट डायलिसिस गर्नुपर्छ। त्यसभित्र पनि अब कतिखेर के हुन्छ गाह्रो हुन्छ। अब यहाँ त्यही भएर यहाँ मेडिकल कलेज नजिकै अब हामी चाहिँ यहाँ झरेर बस्यो अब अहिले।
बिमारीलाई उपचार गर्दाखेरि अलिकति सहज हुने स्थान हेरेर तपाईँ बस्नुभयो होइन र? यो तपाईँ कसो घर हो भन्नुभयो?
हजुर हजुर हजुर। यो यहीँ माथितिर यहीँ लिजमा लिएको यो
अब अन्त्यमा यो विश्वभर रहनुभएको होइन मनकारी सहयोगी दाताहरूले चाहिँ अब हजुरको श्रीमतीलाई चाहिँ उपचारको लागि होइन अब सहयोग दिनुभयो र उक्त रकम चाहिँ यहाँ हाम्रा अब सामाजिक अभियन्ता साथीहरूले चाहिँ ल्याएर तपाईँलाई प्रदान गर्नुभएको छ होइन, तपाईँले कस्तो महसुस भएको छ?
हजुर।
कि यतिको सहयोग पाउँछु भन्ने सोच्नु भएको थियो?
होइन अब यत्तिकै सहयोग पाउँछु जस्तो त लागेको थिएन र अब राम्रै अब सहयोग गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी नै धन्यवाद दिन चाहन्छु फेरि।
अन्त्यमा चाहिँ अब के अरे जुन सहयोगी दाताहरू होइन र जुन अहिले सहयोग ल्याउने आउने साथीहरू अभियन्ताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई अब यति सहयोग गर्नुभयो, अझै पनि म आशा गर्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लिन चाहनुहुन्छ?
मेरो नाम माया लिङदम नेम्बाङ। म चाहिँ दुइटै मृगौला फेल भएर बसिरहेको छु, डायलिसिस गर्दै। आज देश विदेशमा छरेर बस्नुभएको दिदी बहिनी दाजुभाइ बुवा आमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्नुभएकोमा, मलाई फेरि पुनर्जीवन दिनुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँले जुन सहयोग प्राप्त गर्नुभयो कस्तो महसुस भइरहेको छ?
म पहिला त कस्तो अब बाँच्दिनँ होला जस्तो लागिरहेको थियो। अहिले त मैले सहयोगहरू सबैले गरिदिनु भएकोमा म फेरि अर्को जन्म लिएको जस्तै भइरहेछ। पुनर्जन्म लिनु पाउँदा खुसी लागिरहेछ। फेरि पनि सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने, मलाई चिन्नु नचिन्नुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।